यहाँ केन्द्रमा रहने प्रकाश सर, सुशीला म्याडमको होल फ्यामिलीलाई धन्यवाद छ, लाखौँ करोडौँको धन्यवाद। माथिल्लो फ्लोरमा रहने लिडर जनहरूलाई पनि धन्यवाद छ। तल्लो फ्लोरमा रहने आत्मीय सन्तानलाई पनि धन्यवाद छ, लाखौँको करोडौँ धन्यवाद। हाम्रो आमा बुवाले नचिनाएको हाम्रो माता पिताले हाम्रो प्रकाश सर, सुशीला म्याडमले चिनाउनु भयो, यसमा पनि लाखौँ करोडौँको धन्यवाद। हामी पहिला त चिजवस्तुमा पुज्य थियो। म यहाँ पनि आएको त 6-7 वर्ष भइसक्यो। मैले जब मेरो माइली बहिनीलाई लिएँ नि, त्यहाँबाट मेरो परमेश्वरलाई मैले बल्ल चिनेको छु, यसमा पनि धन्यवाद। अस्तिको गवाही हो, यसमा पनि लाखौँ करोडौँको धन्यवाद। पिता हजुर बोल्नुहुन्छ, म बोल्ने छैन पिता। मेरो आमालाई हजुरहरूले पनि यहाँ देख्नुभयो होला, कोही जनले त अनि पेट फुल्लिएर अनि हात खुट्टा फुल्लिएर आउनुभएको थियो, यहाँ आएपछि चङ्गाएर उरेर सब कुरा ठिक भएको थियो, यसमा पनि धन्यवाद, लाखौँ करोडौँको धन्यवाद। रामकृष्ण टोलमा रहने पुना म्याडमको होल फ्यामिलीलाई पनि धन्यवाद। अनि घरमा पठाइयो, घरमा पठाएपछि त्यो दुष्ट शैतानले मेरो आमालाई चेपेछ क्या। धन्यवाद आमा। अब आमाको मन अब छोरी ज्वाइँ कहाँ बस्न पनि धेरै खोज्नु भएन, म जान्छु छोरी मलाई ठिक भयो भन्नुभयो, जानुभयो। मैले पठाएँ, राम्रो तसित घरमा पठाएँ। घरमा पठाएपछि आमा फेरि फुल्लिनु भएछ। फुल्लिएपछि बुवाले आत्तिएर उहीँ गाउँको हस्पिटलमा लानुभएछ। मेरो आमालाई छिया छिया पारेछ कि हस्पिटलमा खोपेर, अनि पलट भेटेन भन्दै खोप्दै गरेछ। अनि बुवा आमा आत्तिनु भयो। आमा आत्तिएपछि बुवाले बुटोल लिएर आउनुभयो। बुटोल लिएपछि अनि हस्पिटलमा बुवाले बहिनीले अनि लानुभयो। अनि म यताबाट जाँदाखेरि मेरो म जाने गाडीमा त्यो शैतानले के गर्यो भने आगो लगाइदियो क्या, गाडीमा आगो लगाइदियो। पिता धन्यवाद, म त अगाडि थिएँ। अनि के भएको यो गाडीमा यस्तो आवाज आइराखेछ, गनाइराखेछ भन्दा ड्राइभरले नटरी नटरी लानुभयो। अनि एक्कासी आगो लगायो, आगो लगाएपछि झरियो। पिता त्यो यो गएपछि यसलाई उद्धार हुन्छ यसको आमालाई भनेर मलाई छेक्यो होला नि त त्यो शैतानले। त्यहाँबाट पनि पिताले बचाउनु भयो। पिता महान अनुकारी पिता परमात्मा परमेश्वरले बचाउनु भयो। चारवटा गाडी फेरेर त्यत्न बुटोल जाँदा म चारवटा गाडी फेरेर गएँ के बुटोल। यो पनि पिताको योजना थियो, परमेश्वरको योजना। मलाई बचाउनु भयो, त्यो गाडीबाट पनि बचाउनु, आगो लाग्नेबाट पनि बचाउनु भयो, सब पेसेन्जर बाँच्नु भयो। पिता धन्यवाद। त्यसमा पनि भने परमेश्वर उहाँ हस्पिटलमा जाँदाखेरि त आमालाई भर्ना गर्नुपर्छ, कन्डिसन त अब आमाको राम्रो छैन हजुरको भनेर भन्नुभयो। आमाले भन्नुभयो मलाई उहाँ गाउँको हस्पिटल चाहिँ छिया छिया पारे नानी, म कि बाँचे परमेश्वरमै बाँच्छु, मरे परमेश्वरमै मर्छु भन्नु नचलाउ, मलाई नलैयाउ, म यस्तो भएछु भन्नु। हात सबै पाकेका के मम्मीको त संसारीले खोपेर होला नि। अनि पिता धन्यवाद। अनि दाइले भन्नुभयो, दाइ त ईश्वरकै सन्तान हुनुहुन्छ, त्यही पनि अझै विश्वासमा ढकमक हुनुहुन्छ। अनि बुवा त संसारिक हुनुहुन्छ, अझै बहिनी पनि दुई तिनजना संसारिक हुनुहुन्छ। काठमाडौँ लाने भन्नुभयो, काठमाडौँ लगेर गइयो। आमै गाडीमा जान पनि सक्नु भएन, प्लेनमा लगेर गइयो। अनि प्लेनमा लाँदाखेरि आमा जानुभयो। उहाँ गएपछि आमालाई के भन्नुभयो भने पिता यसमा पनि धन्यवाद छ, लाखौँ करोडौँको धन्यवाद। अनि म यहाँ बुटोलबाट यहाँ आएपछि फेरि अर्को दिन मेरो साइली बहिनी लमजुङ बस्छ, साइली बहिनीलाई उहाँबाट पठाइयो, फुपू यहाँबाट जानुभयो र बच्चाहरू साइली बहिनीलाई उहाँ जानु पठाउँदा बहिनीले भन्छ मम्मीले मान्नु न के गर्ने हो दिदी भने एकचोटि देखायो नि त दाइले के भन्नुहुन्छ, दाइले भनेको पनि मान्न पऱ्यो पिता भनेर आमा पितासित माग्यो, पिता हजुरको योजना भन्दा हस्पिटलमा भर्ना गरिदियो क्या मम्मीलाई। अनि पेट यत्रो भएछ, सास फेर्न सक्नु, उता पनि सास फेर्न गाह्रो भएछ, ऊ पनि सास फेर्न गाह्रो भयो मम्मीलाई। अनि हस्पिटलमा राख्यो, पोटिसनको पोजिसन धेरै भएर राख्यो क्या आमालाई। आमा ओल्तिर पोल्तिरका छिमेका सबै बित्नु भयो। अनि मम्मी आत्तिनु भयो, मलाई यहाँ नराख, मलाई लडेर जाऊ, म मरे पनि ईश्वर चाहिँ मर्छु, म बाँच्छु नि ईश्वर चाहिँ बाँच्छु भन्नुभयो। अनि त्यो दबाई चढाएको चढाइ गऱ्यो, अनि आएन, लेभलमै आएन क्या आमाको। अनि लेभलमा नआएपछि आमाले भन्नुभयो यहाँ ओल्तिर छेउका पोल्तिरका मरे, म पनि मर्ने हो र तिमीले यहाँ राखेपछि बर्तन मलाई उहाँ सुशीला म्याडमका पासमा लैजाऊ भन्नुभयो क्या आमाले। अनि या म्याडमलाई चङ्गाएपछि म्याडमसित बहिनीको नम्बर छ, बहिनीले चङ्गाएपछि भइसक्यो, टेन्सन नगर्ने म्याडम भन्नुभयो म्याडमले। र अनि आमाले एकछिनपछि मेरो बुढोले तिमीले यस्तो पिता यो तडपाएर नराख्नुहोस् कि हजुरले लैजानुहोस् कि राम्रो तसेर राखिदिनुहोस् पिता भनेर भन्यो भने तिमीले यो अशुभ नबोल न, बोल्ने होइन नि, हामी ईश्वरको सन्तान भएपछि त अशुभ बोल्ने होइन, आमा निको भइसक्नु, हाम्रो रिपोर्ट राम्रो आइसक्यो भन्नु। अनि बुढोले एकैछिनपछि 3चोटि रगत तान्दाखेरि आमा बिहोस हुनुभयो कि आमा बिहोस हुँदाखेरि आमा फर्किन्न कि भन्ने लाग्यो। अनि पिता धन्यवाद, भोग्नेलाई थाहा छ अनि कि ईश्वरलाई थाहा। अनि बुढीले हात राखेर अनि उसमा आदर सम्मान छुट्याएर अनि चङ्गाइदिएको 2 घन्टापछि ब्लड तान्यो। अनि ब्लड तानेपछि त्यसका 2 घन्टा ब्लड तानेको 2 घन्टापछि त तपाईँको आमालाई यो लेभलमा आएन भने अनि किमो चढाउनु पर्छ भन्यो। अनि मैले पिता म त हजुरको छोरी हो, यो हुन हुन्न, आमाले यति त पीडा खप्न सक्नु होइन, यो त केही होइन पिता, हजुर जान्नुहुन्छ म केही जान्दैन भनेर मैले मागेँ। अनि हामी सबैले प्रार्थना गऱ्यौँ, बहिनीले पनि प्रार्थना गऱ्यौँ। त्यसको त्यो ब्लड तानेको 2 घन्टापछि त रिपोर्ट राम्रो आएको मम्मीको। हाम्रो पिता कति महान हुनुहुँदो रहेछ पिता, सब कुरा पिताले नर्मल, तपाईँको मम्मीको नर्मल आयो, अब मम्मीलाई घर लान सक्नुहुन्छ भन्नुभयो। मम्मी त त्यो उसमा के बेडबाट त कस्तो उफ्रिनु भएको क्या मम्मी त, मेरो पिताले निको गर न, मलाई केही गर्नु परेन भने मम्मी त बेडबाट उफ्रिन, हामी दुई बहिनी उता गएर रोयौँ। अनि बाबा म बाबा दाइ त सबै खुसी हुनुभयो। पिता धन्यवाद परमेश्वरको। मैले कतिखेर गएर गवाई भन्नु मन्दिरमा गएर भन्ने भएको थियो पिताले आमालाई त सर्लङ्गै ओर्लेर आमा त नर्मल हुनुभयो कि अहिले त खाना पनि के त्यति खाने ओर्ने गर्नुहुन्छ पिता धन्यवाद। त्यसमा पनि लाखौँ करोडौँको धन्यवाद। मेरो यहाँ गालामा यत्रो फोको आएको थियो, त्यो फोको पनि पिता म त केही जान्दैन, यो संसारीको सामने देखाउनुहुन्न, यो निको भइसक्यो भनेको त निको भएको परमेश्वर पिता धन्यवाद, लाखौँ करोडौँको धन्यवाद, धन्यवाद, धन्यवाद पिता। म गल्ती बोलेको भए क्षमा गरिसक्न मेरो पिताले धन्यवाद, आमेन।
शक्तिमान तिनै लोकका मालिक सृष्टिकर्ता परमात्मा परमेश्वर पितालाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। परमेश्वरको लागि एकचोटि जोरदार तालीले सम्मान गर्नुहोला र हाम्रो अग्रज अगुवाको लागि पनि एकचोटि जोरदारले तालीले सम्मान गर्नुहोला, जहाँ हुनुहुन्छ महिमामा हुनुहुन्छ। हाम्रो यस ईश्वरीय भजन मण्डल सच्चाइ केन्द्रका हाम्रा प्रमुख प्रकाश सर, वरिष्ठ उपप्रमुख सुशीला म्याडम, सूचना सम्पन्न विजय सर, दीपक सर, सम्पूर्ण उहाँको लगायत घर परिवारमा नम्र नमन र उच्च सम्मान ईश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। र हाम्रो स्टेजमा रहनुहुने लिडर सरज्यू, म्याडमज्यूहरू, वाद्यवादन सरज्यू, क्यामेरा पर्सन सरज्यूहरू, सुरक्षा दिने सरज्यूहरू र ईश्वरमा आनन्द छ, खुसी छ, सुख मिल्छ, रोगहरू सबै नष्ट हुन्छ भनेर पाल्नुहुने सम्पूर्ण सम्पूर्ण ईश्वरका सन्तानहरूलाई नि म भगवतीको तर्फबाट एकै मुष्टमा नम्र नमन र उच्च सम्मान ईश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। ठाउँ ठाउँमा शाखा चलाएर बस्नुहुने प्रमुख उपप्रमुख लिडरज्यूहरूलाई नि एकै मुष्टमा नम्र नमन र उच्च सम्मान ईश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। परमात्मा हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। सबै थाकेर बोझले दबिएर होइन उद्धार खोज्न हामी सच्चाइ केन्द्रमा आएका छौँ। परमेश्वरलाई धन्यवाद। म पनि मेरो गवाईतर्फ नै जाँदैछु। परमेश्वर मेरो मुखलाई सम्हाल गरेर मेरो पिता बोल्दै हुनुहुन्छ होइन। परमेश्वर पिताले दिनुभएको गवाई घोषणा गर्नको लागि यही स्टेजमा आएर बोल्दैछु है। परमेश्वरलाई धन्यवाद। म पनि हिजोको दिन ढाड दुखेको थियो मैलाई, टाउको दुख्ने मैलाई थियो, टन्सिल मैलाई थियो, पानी खेलाउँदा चिसो पानी खेलाउनै नहुने फुलेर सुनिने मैलाई थियो है। पिता हजुरलाई धन्यवाद। ढाडको समस्या चाहिँ लौरी टेकेर हिँड्ने वर्षौँ वर्षौँ है। हस्पिटलमा गयो, कुन सुई लाउने हो, कुन स्प्रे छर्ने हो, कुन औषधि खाने हो। परमेश्वरलाई धन्यवाद। त्यस्तो स्थितिमा बसेको थिएँ म पनि, बिस्तारामा लडेको थिएँ, लत्रिएको थिएँ है। परमेश्वरलाई धन्यवाद। जब मेरो बहिनीले सुसमाचार सुनाउनु भयो, आफ्नै बहिनी, उहाँलाई पनि नम्र नमन र उच्च सम्मान ईश्वर पिताको परिपूर्ण आशिष भन्न चाहन्छु। अनि त्यहाँ गएर कहाँ हुन्छ र होला, हुन्न, यत्रो औषधिहरू उपचारहरू गरेको छु बहिनी भन्थेँ है। मैले विश्वास मान्थिनँ। मेरो लागि भयो भने एकचोटि जानुहोस् न सच्चाइमा है। पिता बहिनीको लागि गएको थिएँ क्या म, मेरो लागि उद्धार गर्न नै। जब सच्चाइमा गएँ, बिरौटा शाखामा ग्रहण चङ्गाइ गरेँ। मनु म्याडम, राम सरजी, उहाँ दुवैजनालाई पनि नम्र नमन र उच्च सम्मान व्यक्त गर्न चाहन्छु है।
त्यसपछि लौरी टेकेर गएको थिएँ हजुर, ढाडको समस्याले लौरी टेकेर गएको थिएँ। लौरी टेकेर निहुरी पर्दै पर्दै सच्चाइभित्र टेकेको थिएँ होइन। जब प्रार्थना गरेँ, प्रार्थना गर्न नि आउँथेन, भजन के हो वचन के हो पहिला सुरुमा त केही थाहा हुँदैन नि त। पिता हजुरलाई धन्यवाद। जब परमेश्वरको महिमा गरेर गरनचङ्गाईहरू लिएँ अरे अनि घर आउने, जब त महिमा सकिएपछि त मेरो ज्यान त फुरुङ्ग फुलको थुङ्गा जस्तो भयो। पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु म। लौरो टेकेर गएको मान्छे दुई खुट्टाले हिँडेर गाडीमा चढेर नदी पुऱ्याउने योग्य बनाउनु भयो परमेश्वर पिताले भनेपछि महान पिताको लागि एकचोटि जोरदार तालीले सम्मान गरिदिनु होला। हिजोको वचनमै लेखिएको छ नि, हे थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ र विश्राम पाऊ। यो वचन के हो त पिता, मैले बुझिनँ है, मलाई बुझाइदिनुहोस् भने है। परमेश्वरलाई धन्यवाद। थाकेका भनेको जब संसारको उपचार गर्दै गर्दै थाकेको है, यो पो रहेछ होइन। पिताले बुझाउनु भयो। अनि बोझले दबिएका हो भनेको होइन, यो के रहेछ त पिता भने, बोझ भनेको ऋणहरू, परिवारमा थकिज भएको पीडाहरू, चिन्ताहरू होइन, दबिएका हो भन्नुभयो होइन। म कहाँ आएर विश्राम पाओ भन्नुभएको छ नि त परमेश्वरले। जब सच्चाइ केन्द्रमा आएर सबै थोकको उपचारहरू होइन, विश्राम पाएँ, आनन्द पाएँ, खुसी पाएँ। अहिले परमेश्वर पिताको महिमा कहिले आउला शनिबार, कहिले आउला बुधबार, कहिले आउला मङ्गलबार भन्ने हुन्छ है। पिता हजुरलाई धन्यवाद मसीह येशूको नाउँमा। अहिले पिताले यस्तो बनाउनु भएको छ है, त्यस्तो रोगीलाई पनि अहिले यस्तो ठम ठम हिँड्ने बनाउनु भएको छ। अहिले पानी, चिसो पानी फ्रिजमा राखेको आइस पनि खान्छु पिता धन्यवाद। दिनभरि लुगा धुन्छु, केही हुँदैन है पिता हजुरलाई धन्यवाद। दिनभरि बाउसो खान्छु, खेत छ, बारी छ होइन, त्यसमा त तरकारी लगाउँछु, तर केही हुँदैन। परमेश्वरलाई धन्यवाद। पिता हजुरले खन्ने हो, यो हजुरले लगाउने हो तरकारी, मैले होइन, मेरो हातद्वारा हजुरले गर्न सही पिता, म त केही जान्दिनँ भनेर परमेश्वरलाई सुम्पेपछि पिताले भन्नुभएको छ, निन्दा आए मलाई सुम्प, तिमीले सहनु भन्नुभएको छ नि त वचनमा। जब परमेश्वरलाई सम्झे अघि लाएर कार्य गरेपछि नहुने केही पनि नरहेछ होइन। सबै कुरा पिताजीलाई अघि लाउँछु र म सबै कुरा गर्छु है। अहिले परमेश्वरले भला चङ्गा बनाउनु छ। घर परिवारमा नै 4-5 जना परिवार चारतिर फर्किएका हुन्थ्यौँ। पिता अहिले धन्यवाद। एउटा सानो कुरा गर्न पनि सबै परिवार जुटेर कुरा गरिन्छ। परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा है। मेरो नानीको नि पहिला सन्तान भएको थियो, नानीको गवाई जोड्न चाहन्छु। पहिला एउटा नानु भएको थियो अनि सन्तान हुँदैन भन्नुभएको थियो। परमेश्वरलाई धन्यवाद। संसारको डक्टरलाई पनि हामी दोष लाउँदैनौँ, उहाँलाई पनि परमेश्वर पिताले सृष्टि रचना गर्नुभएको है। अनि हुँदैन हजुरको नानी, विदेशमा त झन् असम्भव, नेपालमा पनि गाह्रो छ बच्चा हुनको लागि भन्नुभयो। ठुलो नानी थियो। अनि परमेश्वरले सच्चाइ ल्याउनु भयो, छोटकरीमा भन्छु, ल्याएर गरनचङ्गाई गर्नुभयो। गरनचङ्गाई गरेको एक महिनाभित्रमा जापान लैजानु भयो। उहाँ गएपछि नानी दिनुभयो पिता परमेश्वरले। यसमा नि करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। अहिले त्यही नानी ईश्वरले दिएको सन्तान भनेको साँच्चै ईश्वरले दिएकै सन्तान हुँदो रहेछ है। कति ज्ञानी भलार्नी है, बोली वचन नम्र मिठो त्यस्तो बनाउनु भएको छ पिताले। यसमा नि पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाममा। मेरो सर हजुरको गवाई जोड्न चाहन्छु। मेरो सर हजुर होइन डिसेबल हुनुहुन्छ, साउदीमा एक्सिडेन्ट परेर मेरुदण्ड भाँचिएको छ है। मेरो पिता हजुरलाई धन्यवाद। पिताले तयार बनाउनुहुन्छ होइन। स्केललाई सोध्नु भएको थियो नि परमेश्वरले वचनमा होइन, त्यो वचन एकदमै मलाई एकदम मनमा गर्छ कि आफ्नो घर चाहिँ को बिरामी भएको छ होइन, त्यो वचनहरू चाहिँ ट्याप्प आत्मामा पिताले रोपिदिनुहुन्छ क्या है। स्केललाई परमेश्वरले के सोध्नुभयो, स्केल यी हड्डी नसा भाँचिएका कुचिएका यी जीवित हुन्छन् त भनेर सोध्नुभएको थियो होइन। परमेश्वरलाई धन्यवाद। अनि स्केलले भन्नुभयो कि परमेश्वर हजुरमा मात्रै सम्भव छ, अरूमा त असम्भव भन्नुभयो होइन। पिता हजुरलाई करोड करोड धन्यवाद होइन। मेरो सर पनि पहिला नुहाइदिन पर्ने थियो होइन, टोयलेट लगिदिन पर्ने थियो, सबै कुरा गर्न पर्ने थियो। अहिले परमेश्वरलाई धन्यवाद, अहिले टोयलेट पनि आफै गर्नुहुन्छ, चार पाङ्ग्रे स्कुटरमा बजार बजार घुम्नुहुन्छ है। केन्द्रीय अध्यक्ष हुनुभएको छ अनि सहकारीको अध्यक्ष हुनुभएको छ। परमेश्वरको योजना। पहिला घाउ भएर सुतिराख्नुहुन्थ्यो, अहिले 3 वर्ष म परमेश्वरमा जुटेको 4 वर्ष भयो। 1 वर्षपछि परमेश्वरले त्यो घाउ पनि सबै भला चङ्गा बनाएर अहिलेसम्म घाउै नबनाउने बनाउनु भएको छ है। परमेश्वरलाई धन्यवाद। परमेश्वरमा विश्वास गरेपछि के नहुने रहेछ र होइन त, सबै कुरा पुरा हुने रहेछ होइन।
परमेश्वरलाई धन्यवाद गर्छु म येशूको नाममा। चरा कराइसक्यो, परमेश्वरलाई धन्यवाद। मेरो गवाई प्लस छोटो वचनले हैन सम्पूर्णको घर परिवारमा फल आशिष मिलिसक्यो र हजुरहरूको गवाई प्लस वचनले पनि मलाई मेरो लगायत घर परिवारलाई फल आशिष मिलिसक्यो भन्दै यस स्टेजबाट ओझेल पर्न चाहन्छु। पितालाई करोड करोड धन्यवाद गर्छु म येशूको नाममा। र आज सञ्चालन गर्नुहुने सर हजुरलाई पनि नम्र नमन र उच्च सम्मान ईश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाममा।
सर्वशक्तिमान महानकारी परमपिता परमेश्वरलाई गुरु येशू प्रभुको नाउँमा परमपिता पाउनु नै सबभन्दा जीवनको ठुलो गवाई आजको लाग्छ। म यो शाखामा जुट्नको लागि परमेश्वर पितालाई एकदम उत्साहित भएर मागेको थिएँ त पिता मलाई पोखरा सुशीला म्याम र प्रकाश सरको सच्चाइमा एकदम जुट्ने योग्य गराइसक्नुभयो। म एउटा काम विषयले पोखरा आएको थिएँ त अस्तिको मङ्गलबार पनि बुधबार पनि सच्चाइ खोजेर हिँडेको त थिएँ। अनि मैले त्यो अर्कोवालाले रुकावट गरेर मलाई यहाँसम्म आउन दिएको थिएन। परमेश्वर पिताले धन्यवाद पिता गुरु श्री प्रभुको नाममा जे बोल्नुहुन्छ पिता आफ्नो मुख भएर बोल्नुहुन्छ। परम पिता जे भुल गल्ती यदि भएकोमा पिताले क्षमा गरिसक्नुभयो। फर्स्टचोटि मैले यो शाखामा जुटेको हो। धन्यवाद पितालाई गुरु श्री प्रभुको नाउँमा। सुशीला म्याम र प्रकाश सर अन्य अगुवा जनहरूलाई पनि हृदयदेखि नमस्कार र सम्मान उहाँलाई गर्दछु। धन्यवाद पिता गुरु श्री प्रभुको नाममा। परमपिता आज मलाई एकदम खुसी लाग्यो कि यो शाखामा फर्स्टचोटि मैले जुट्न पाएँ। कति मैले भौतारेर हिँडेको थिएँ सुशीला म्यामको शाखामा त पिता मलाई कुन दिन चुन्ने हो त, कुन दिन जुटाउने हो त, पिता मलाई जुटाइसक्नुभयो। ग्रहण गरेको त यस्तै 9 वर्ष जति भयो, तर मैले अहिलेसम्म भौतारेर हिँडेको जीवन जस्तै लागेको थियो। आज यो शाखामा जुटेर त एकदम खुसी भएर एकदम नाचौँ नाचौँ गाउँ गाउँ झुमाउ झुमाउ लाग्यो के। धन्यवाद पिता गुरु श्री प्रभुको नाउँमा। अब गवाहीले उत्साहित गर्न चाहन्छु पिताले दिनुभएको जीवनको गवाही। मेरो काम छ एउटा कबाडी बिजनेस बुटोलमा। धन्यवाद पिताले दिनुभएको गाडीहरू उठाउने र गाडी कटिङ गर्ने त्यस्तो काम पिताले दिनुभएको छ। त्यही कामद्वारा नि ठाउँ ठाउँमा जाने योग्य गराउनु भएछ श्रीमानसँग। पहिलाको जीवनमा त खराबीले चलाएर त श्रीमानले पनि मलाई देखिसहनुहुन्न, तिमी कहाँ जाने, तिमी जानु हुँदैन। एक हाम्रो त जाति छ तराईको, अब नेपालको त नेपालकै हो। हाम्रो जाति अब जायसवाल परिवारमा त हाम्रो घुम्टो ओरेर घरमा बस्ने जाति थियौँ, अनि तिमी जान पाउँदैन। खराबीले अर्कोवालाले उहाँलाई त अर्कोतिर लगेको थियो, अरू अरू लिएर जाने, यस्तै गाडीमा जाने, कामको विषयमा जाने, अर्कोको पन्जामा पर्नु भएको थियो, कुट्ने पिट्ने लथालिङ्ग पारेर घरमा थन्काउने त्यस्तो गर्नुभएको थियो। आज जब पिताको राज्यमा आए, पिताले चुन्नुभयो। हेर्नु आज पिताको म त भन्छु, पिता म तपाईँको महिमा गर्ने जानेछु, पिता म जहाँ गए नि तपाईँको महिमा गर्नेछु। म मेरो श्रीमानलाई काम योग्य गराउनु भयो, तपाईँको सच्चाइमा गएर म गवाही वचन सुनाउने छु पिता भनेर भने त आज त्यो गवाही वचन पिताले पुरा गर्ने दिन दिनुभएको के एकदम खुसी लाग्यो पितालाई। गवाही छ मेरो छोराको, यस्तै गाडी काट्ने क्रममा, छोराले गाडी काट्ने क्रममा फलामको टुक्रा परेर आँखामा गरेको थियो। म महिमामा जुटेको थिएँ, महिमा गरेर घर गएको थिएँ त मेरो छोरा र बुहारीले आँखाबाट फलाम निकाल्दै थियो। मम्मी उहाँको त आँखामा फलाम गरेछ, रगत पनि निस्किसक्यो, अब अपरेसन गर्नुपर्छ, चिरेर निकाल्नुपर्छ भनेको थियो। धन्यवाद पिता, यो त तपाईँको छोरा हो, सबै मेरो घर परिवारले तपाईँले चुनेर ल्याउनु भएछ पिता, यो त निस्किसक्यो परमात्मा, हस्पिटल पनि जान पर्दैन, केही गर्न पर्दैन पिता, बताउनु पिता मलाई भनेर पितासँग मागे त पिताले एकदम मनमा लगाइदिनु भयो। म सिलाइ गर्ने मिसिन एउटा राखेको थिएँ, त्यही मिसिनमा चुम्बक राखेको थिएँ। अनि पिताले अगुवाई लाउनु भयो, हेर छोरी गएर त्यो चुम्बक लिएर निकाल भनेर बताउनु भयो। धन्यवाद पिता, चुम्बक यतिको भरमा हे पिता परमेश्वर, म यो चुम्बक देख्नेवाला पनि छैन, फलाम निस्किसक्यो भनेर पितासँग मागे त पिताले यतिको भरमा त्यो फलामको टुक्रा यत्रै बिजेको थियो, निकालेर देखाइदिनु भयो के। धन्यवाद पिता गुरु येशू प्रभुको नाउँमा। पिताले नगर्ने काम त केही पनि रहेछ छैन। एउटा रोगद्वारा नै चिनेको थिए, घर परिवारको 5 जनाको परिवार थियो, दुईटा बाबु एउटा नानी थियो। 5 जनाको परिवारमा 5 जना एक ठाउँमा बसेर खाएको दिन थिएन, राम्रो बोलेको दिन थिएन। जब पिताको सन्तान बने एकदम घर परिवारमा एकदम भरी भराउ मिल्ती मिलाप गराउनु भयो। धन्यवाद पितालाई गुरु येशू प्रभुको नाउँमा। अर्को गवाई नै पिताले मनमा लगाइदिनु भयो। त्यस्ता यही पोखरामा मैले काम विषयले आएको थिएँ। अस्तिको मङ्गलबार फर्किने क्रममा, फर्किने यहाँबाट काम सम्पन्न पिताले गराएर फर्किने क्रममा त होटलमा मैले बसेको थिएँ। त्यही बेलामा मेरो गाडीको पेट्रोल त पिता जान्नुहुन्छ कसले निकालेको हो कि सकेको हो कि अरूलाई दोष पिताले भन्नुभएको छ, कसैलाई दोष नलगा छोरी, तिमीलाई पनि दोषी बनाउने छैन भन्नुभएको छ। त त्यस्तै गाडीको पेट्रोल सकिसकेको थियो। हामी आधै बाटो पोखराको आधी बाटो जाँदा जाँदा त रात पर्यो, रात परेर त गाडीको पेट्रोल सक्यो। सकेपछि त श्रीमानले भन्नुभयो गाडी त बन्द भयो भन्नुभयो। पिताले मनमा लगाइदिनु भयो कि यो गाडीको त पेट्रोल सकेको छ। धन्यवाद पिता, मेरो गाडीमा त एकदम पेट्रोल भरि भराउ भइसक्यो भनेर निस्के त त्यहाँबाट निस्किने क्रममा एकछिन गाडी फेरि स्टार्ट भयो, बन्द भएको गाडी फेरि तल जाँदा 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 त फेरि गाडी बन्द भयो 10 किलोमिटर गएर। धन्यवाद पिता, पिता मलाई त बुटवलसम्म एकदम भरि भराउ गरेर गाडी पुऱ्याइसक्नु भयो, तेल त भरिसक्यो पिता भनेर जाने क्रममा त फेरि गाडी एकदम एउटा होटलनिर गएर त एकदम 10 किलोमिटर तल गएर गाडी फेरि बन्द भयो, पेट्रोल सिधे। गवाई सुनेको थिएँ, जुन गाडीमा इन्जन थिएन, जुन गाडीमा पेट्रोल थिएन, त्यो गाडी त पिताले चलाएर लानु भएछ भने यो गाडीमा त एकदम पिता इन्जन पनि छ, यो गाडीमा पेट्रोल पनि भरि भराइ छ भनेर मागे त पिताले एकदम बुटवलसम्म बिना तेलको गाडी पुऱ्याइसक्नु भएको। धन्यवाद पितालाई गुरु प्रभुको नाउँमा। पिताको जय जयकार र महिमा प्रशंसा उहाँको हरेक घडी गरेर हिँडेको छु। आगामी दिनमा पनि हिँड्ने योग्य गराइसक्नु भयो। धन्यवाद पिता गुरु प्रभुको नाउँमा। फेरि पनि अगुवा जन विश्वासी अनगिन्ती छोराछोरीलाई मेरो हृदयदेखि नमस्कार। जे भुल गल्ती भएकोमा एकदम क्षमा पिताले दिइसक्नुभयो। धन्यवाद पितालाई गुरु श्री प्रभुको नाममा। मेरो गवाई चाहत पनि यही छ कि पिताको जय जयकार महिमा प्रशंसा हरेक घडी गराएर पिताले हिँडानिसक्नुभयो। धन्यवाद पितालाई गुरु श्री प्रभुको नाममा। फेरि पनि नमस्कार।
सर्वप्रथम त स्वर्गमा रहने महान पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद र हाम्रो प्रकाश सर, सुशीला म्याडम र यस हलमा सबै उपस्थितलाई सबैलाई एकमुष्ट सम्मान गर्न चाहे। सबैमा परमेश्वरको अनगिन्ती आशिष। मेरो नाम राजेश विश्वकर्मा हो। म जुटेको आज 7 वर्ष भयो। म पनि परमेश्वर चिनेको दुःख कष्ट र दलदलमा परेर परमेश्वर चिनेको हुँ। जुन दिन मैले परमेश्वर चिने, आज परमेश्वर चिनेको 7 वर्षमा मैले धेरै नै उपलब्धिहरू र धेरै प्रगतिहरू बुढो फड्को मारिराखेको छु। हिजोका दिनमा म पनि शरीर एउटा थियो, रोग र पिरहरू र चिन्ता त धेरै थिए। चारवटा परिवार थिएँ, चारजना परिवार त्यो शैतान नराम्रो चिजहरूले चारतिर बनाइराखेको थियो। मलाई देख्दाखेरि छोरो उता फर्किने, छोरालाई देख्दा म यता फर्किने। मेरो छोरीको नाम पनि ममता सुनार हो। छोरीले अहिले पर्सिङको शाखा चलाउनुहुन्छ, टिकटकमा सायद भाइरल भइरहेकी छन्, सबैलाई थाहा पनि होला। र हिजोका दिनमा मैले कति दुःख कति कष्ट जसलाई ठेस लाउँछ त्यसलाई नै थाहा हुन्छ दुखाइ कस्तो हुन्छ ठेसको भन्ने कुरो। र आज जुन दिन मैले परमेश्वर चिनेँ, मैले परमेश्वर चिनेको ऊ थिएँ। जुन दिन हिजोका दिन परमेश्वर नचिन्दा म एकदम दलदलमा परेर मैले परदेशको खाडीमा गएर कमाएको धन दौलतहरू सबै त्यो दुष्ट शैतानले लुटेर मलाई रोडमा ल्याइसकेको थियो। र मैले यदि परमेश्वर नचिन्थेँ भने आज मैले मेरो मिसेस पनि गुमाइसकेको अवस्था थियो। मेरो मिसेसलाई ब्रेन ट्युमर भएर 90 mm को ब्रेन ट्युमर भइसकेको थियो। मैले काठमाडौँ हस्पिटल, ओम हस्पिटलमा लगेर डाक्टर पवनसित र भोला रिजालसित देखाउँदाखेरि विषय मैले एउटा महिलाको त्यही उसको भोला भनेर लिएर गएको थिएँ। जाँदाखेरि रिपोर्ट अर्को देखायो र तपाईँ भोला रिजालले भन्नुभयो डाक्टर पवनसित जानुहोस् भन्नुभयो। गएर मैले गर्दाखेरि र ऊ गर्दाखेरि त विषय अर्कै देखाइदियो। म यस्तो भएँ कहीँ मैले अब मिसेसलाई नै कहीँ काठमाडौँ गुमाएर म रुँदै पोखरा फर्किन पर्ने त होइन भन्ने मलाई त्यतिसम्म भइसकेको थियो। र गरेँ, मैले परमेश्वरको सन्तान थिएँ, तर दुइटैले परमेश्वरले मान्ने थिएँ। भिडियो एक्सरे गर्न हाल्दाखेरि मेरो मिसेसले मन एकदम कमजोर भइसकेको थियो र के गर्ने, फेरि पनि हामीले परमेश्वरसित मागिराखेका थियौँ, पिता यो त केही पनि हुनुहुन्न है, तपाईँसित र सम्भव छ त मानिससित असम्भव छ पिता, म त हजुरको सन्तान हो भनेर मान्छेले डाक्टर पवनले भन्नुभएको थियो। र यो ब्रेन ट्युमर भयो भनेको 100मा 2%लाई मात्रै सक्सेस हुन्छ, अहिलेसम्म धेरैलाई भएको छैन भन्नुभएको थियो। त्यति बेला म आफै कम्प्युटरमा बसेर मलाई देखाउँदा ब्रेन ट्युमर भनेर 90 mm को पुरा देखाइदिइराखेको थियो। मैले मनोबल पुरा घटाइसकेको थिएँ। फेरि पनि पिस्ता परमेश्वरलाई भन्न मैले छोडेको थिइनँ र आज परमेश्वरले हात थाप्नुभयो, परमेश्वरसित सम्भव छ भनेर मैले मिसेसलाई जस्तोको तस्तै बेहोर्न पाइराखेको छु। पिता त्यसमा हजुरलाई अनगिन्ती धन्यवाद। तर म पनि धेरै दिन ऊ भयो, अब छोरीलाई त्यति बेला त्यो नराम्रो चिजले ल तेरो छोरीलाई शेषनाग चढ्यो छ भनेर मैले 8 वर्षसम्म मन्दिर बनाएर त्यो छोरीलाई मैले मन्दिर बनाएर बिना रात त्यो धुप बालेर दुनियाँभरको गरेँ। आखिरीमा दुष्टले खेलाइराखेको रहेछ, त्यसमा पनि मैले थाहा पाइनँ। एक दिन परमेश्वरले भन्नुभयो, शैतान त अब शैतान तेरो उसमा होइन, त मेरो राज्यमा आउनुपर्छ भनेर जुन दिन परमेश्वरको राज्यमा टेकेपछि आज छोरीलाई ती अब हिजोको चिजमा खाना नहुने चिज पनि आज खाना हुने बनाउनु भएको छ। र आज एकदम छोरीलाई उच्च स्थानमा राखेर आज पर्स्याङको सर्स्याङमा छोरीले महिमा चलाइराख्नु भएको छ। मैले पनि आज श्रीमतीलाई गुमाएको श्रीमतीलाई पाइराखेको छु। छोरो हिजो त्यता फर्केर हिँड्थ्यो, मलाई देख्दाखेरि आज परमेश्वरमा जुन दिन मैले विश्वास बढाउँदै गएँ, परमेश्वरलाई हृदयको पार्टीमा राख्दै गएँ र परमेश्वरको उसमा अघि बढ्दै गएँ। अहिले बाबु हाम्रो घर परिवार चाँडो एकदम राम्रो छ, जता हेरे पनि फर्किँदैछ। बाबुको पनि पढाइमा राम्रो भएर अहिले विदेशको यात्रामा बाबुलाई पनि सफल पार्नुभयो। छोरी उतातिर हुनुहुन्छ, म्याडमको अहिले एकदम स्वास्थ्य राम्रो छ, मेरो पनि एकदम प्रगतिको राम्रो हुँदैछ, सानो व्यवसाय चलाउँदैछु, त्यही हो। अब नुनको सोचले गर्दा परमेश्वरमा त्यति उदिन नसकेर होला मलाई हिजो यस्तो हालत आएको थियो, यो हात चलाउनै भएको थिएन क्या। हिजो शुक्रबार, आज शनिबार, मैले हिजोबाट प्लान गरेको थिएँ परमेश्वरको महिमामा जसै जान्छु भन्ने मैले त्यो गरिराखेको थिएँ। त्यो दुष्ट शैतानले मलाई त जानुहुन्न भनेर होला छेकेर यो हात यस्तो चलेकै थिएन क्या। मैले यस्तै गरेको थिएँ, ऊ गरेको थिएँ। मैले फेरि हिजो बेलुका पनि मागेर सुतेँ, बिहान उठ्दा पनि परमेश्वर आज जसरी भए पनि मलाई हजुरको राज्यमा जुटाउनुहोस् र पहिलो प्रार्थनामा जुटाउनुहोस् है भनेर म पुम्दीकोटबाट खाना खाएर अन्त 10 बजी आउँदा बाइक एकदम कुदाएर आएँ। परमेश्वरको इच्छा पहिले प्रार्थनामा जुटेँ र मेरो गवाई र मेरो उसले सबैलाई दबाई होस् र सबैको घर परिवारमा मल्टिप्लाई हुँदै जाओस्। र मैले आज र जसले परमेश्वर चिनिसकेपछि परमेश्वर चिन्ने होइन भनेर हामीले कसैलाई पनि नगरौँ। परमेश्वर भनेको हाम्रो हो, जीवन हो। मैले तपाईँलाई भनिसकेँ, ब्रेन ट्युमर भनेको कति ठुलो रोग हो र डाक्टरले 2% मात्रै बच्छ भनेको मेरो बुढी श्रीमतीको 90 mm को ब्रेन ट्युमर पनि परमेश्वरले अहिले कहाँ फ्याँकिदिनु भयो। दबाई 2 वर्ष खानुपर्छ भनेको थिएँ, अहिले त्यो दबाई पनि खान परेको छैन, पर एकदम भलाचङ्ग हुनुहुन्छ। हामी धेरैजसो बिरौटामा जुट्छौँ र धेरैजसो हामी यहीँ नै हो जुट्ने हाउजङमा। मेरो छोरीले उता पर्स्याङको सर्स्याङमा ऊ गर्नुहुन्छ सुजा म्याडमसित र यही हो मेरो गवाईले सबैलाई दबाई होस् र यति भन्दै नै परमेश्वरसित बिदा हुन चाहन्छु। हस्त नमस्कार।